सम्पूर्णजनालाई। आज हजुरहरूको माझ मैले मेरो यस युट्युब च्यानलबाट एउटा चाहिँ नौलो हजुरहरूको लागि पनि नयाँ कुराहरू हुनसक्छ। न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ भनेको के हो, यसले कसरी ह्युमनको बिहेभियरदेखि लिएर अहिले विभिन्न सेक्टरहरूमा यसको प्रयोग कसरी भइरहेको छ भन्ने सन्दर्भमध्ये एउटा मैले चाहिँ यो वित्तीय क्षेत्रमा यसको सेवा प्रवाह र यसको दक्षता अभिवृद्धि गर्नको लागि, कर्मचारीको दक्षता अभिवृद्धि गर्न के कस्तो यसले सहयोग गर्छ, कसरी सहयोग गर्छ, केही इक्जाम्पलसहित हजुरहरूको माझ एउटा आर्टिकल लेखेको थिएँ, जुन राम्रो यसको चाहिँ पहुँच पुगेको छ, अर्थात् अहिलेसम्म 10,000 सेयर्स भएको छ। त्यसैले यसलाई चाहिँ एउटा सुरक्षित पनि रहोस् र केही फलोवर्सहरू जुन मेरो युट्युब च्यानलमा हुनुहुन्छ उहाँलाई केही जानकारी होस् भन्ने उद्देश्यले यसलाई चाहिँ म यहाँ के थियो त्यो बारेमा पढ्न गइरहेको छु। हजुरहरूलाई राम्रो लाग्छ भने यो अर्थलगानी.कममा प्रकाशित भएको छ र मेरो आफ्नै फेसबुक पेजमा पनि छ, त्यहाँबाट पनि तपाईँहरूले यसलाई अझ राम्रो तरिकाले बुझ्न र यसमा भएका मुख्य मुख्य टेक्निक्सहरूलाई चाहिँ अध्ययन गर्न सक्नुहुन्छ। टपिकमा आज यो टपिक के रहेछ भने न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङले कसरी बदल्दैछ वित्तीय क्षेत्रमा सेवा प्रवाह र दक्षता भन्ने छ। यसमा परिचयमा छ, आजको डिजिटल तथा प्रविधि मैत्री युग ग्राहकहरूले छिटो छरितो प्रभावकारी रूपमा सेवा अपेक्षा गरेका हुन्छन्। वित्तीय क्षेत्र जस्तो संवेदनशील क्षेत्रमा ग्राहकमुखी बैंकिङ सेवा प्रवाह गर्न, ग्राहकहरूलाई आकर्षण गर्न, प्रतिस्पर्धात्मक क्षमतामा अभिवृद्धि गर्न विभिन्न देशका विभिन्न संस्थाले नयाँ नयाँ विधि र प्रविधि अपनाउन थालेका छन्। ती बहुउपयोगमा आएका विधिमध्ये सबैभन्दा महत्त्वपूर्ण विधिको रूपमा न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङलाई लिन सकिन्छ। एनएलपी के हो खासमा, न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ भनेको के हो भन्नेमा यो एक मनोवैज्ञानिक विधि हो जसले आम मानिसहरूको सोच, भाषा, व्यवहारलाई अध्ययन गर्दछ। यसले मानिसहरूको जीवनमा एक सकारात्मक परिवर्तन ल्याउनको लागि विभिन्न मोडेलको विकास गरेको छ। एनएलपीको सुरुवात सर्वप्रथम सन् 1970को दशकमा रिचर्ड ब्यान्डलर र जोन ग्राइन्डर नामक दुई व्यक्तिले गरेका थिए। उनीहरूले सफल व्यक्तिहरूले कसरी सोच्छन्, कसरी व्यवहार गर्छन् भनी व्यवहार, सोचाइ र संवाद नमुनाको अध्ययन गरेर एनएलपीको अवधारणा र प्रविधि तथा विभिन्न मोडेलहरूको विकास गरे। अब यो कुरालाई बैंक तथा वित्तीय क्षेत्रमा ग्राहक र कर्मचारीको व्यवहारलाई सकारात्मक दिशातर्फ परिवर्तन गर्न एक महत्त्वपूर्ण तथा शक्तिशाली उपकरण सत्य साबित भएको पाइन्छ। वित्तीय क्षेत्रमा एनएलपीको प्रयोग ग्राहक केन्द्रीय सेवा प्रवाह गर्न, कर्मचारीको कार्यकुशलता वृद्धि गराई बिक्री प्रवर्धन गर्न निम्न क्षेत्रमा यसको प्रयोग ध्याय बमोजिम गर्न सकिन्छ। ग्राहक सेवामा अभिवृद्धि गर्न, जुन ग्राहक सेवाको अभिवृद्धि गर्न कसरी सहयोग गर्छ त भने ग्राहकका इच्छा, चाहना तथा प्रतिस्पर्धी वातावरण अनुसार प्रवाह सेवा गर्न एक चुनौतीपूर्ण कार्य हो। यस्तो कार्यलाई सहजता प्रदान गर्न अर्थात् ग्राहकको मनोविज्ञान बुझेर सो अनुसार सेवा प्रवाह गर्न एनएलपीले महत्त्वपूर्ण भूमिका खेल्दछ। ग्राहकको शारीरिक भाषा, बोल्ने शैली तथा शब्द छनौटलाई अध्ययन गर्न, विभिन्न विधिद्वारा ग्राहकसँगको सम्बन्ध निर्माण गर्न, विवाद समाधान गर्न, बिक्री बढाउन सहयोग गरी बैङ्कको प्रतिष्ठा र व्यापारसँगै कर्मचारीको कार्य सम्पादन वृद्धि गर्न सहजता प्रदान गर्दछ। एनएलपीमा भएका विभिन्न मोडेल तथा विधिहरूमध्ये ग्राहक सेवालाई प्रभावकारी बनाउन rapport building, Milton model, meta model, anchoring, pacing, leading जस्ता प्रभावकारी टेक्निक्सहरूको प्रयोग गर्न सकिन्छ। उदाहरणका लागि एउटा ग्राहक डिपोजिट गर्न वा कर्जा लिनुको लागि कुनै ग्राहक बैङ्कमा आए भने उक्त ग्राहकलाई सहज रूपमा सेवा प्रवाह गर्न माथि उल्लेखित मोडेलमध्ये आवश्यकताको आधारमा विभिन्न मोडेल तथा विधिको प्रयोग गर्न सकिन्छ। जस्तै ऱ्यापो बिल्डिङ मोडेल मार्फत ग्राहकको बोल्ने शैली, हावभाव, शब्द चयन, गति आदिलाई थाहा नपाउने तरिकाले मिररिङ गरी ग्राहकसँगको सुमधुर सम्बन्ध निर्माण गर्न सकिन्छ। त्यसैगरी एङ्करिङ विधि प्रयोग गरी ग्राहकको भावना, विचारलाई कुनै विशेष सङ्केत वा शब्दसँग जोड्ने, उदाहरणका लागि सेवाग्राहीको आवश्यकता तथा भावनालाई जोडेर विशेष शब्द प्रयोग गर्ने, जसबाट ग्राहकसँगको निकटता बढाउनमा सहयोग गर्दछ। माथि उल्लेखित विधिमध्ये थुप्रै विधिको प्रयोगबाट वित्तीय क्षेत्रमा ग्राहक सन्तुष्टि बढाउन, ग्राहक सम्बन्ध मजबुत बनाउन, लगायत सेवा प्रवाह गर्ने संस्था तथा प्रतिनिधिबीच हुने द्वन्द्व तथा विवादलाई कम गर्न सहयोग गर्दछ। कर्मचारीको क्षमता अभिवृद्धि गर्न। कुनै पनि सङ्गठनको भिजन, मिसन, गोल्स, अब्जेक्टिभ प्राप्त गर्न उक्त सङ्गठनको मानव स्रोत व्यवस्थापन तथा कर्मचारीको क्षमता व्यवस्थापन गर्नलाई सङ्गठनको महत्त्वपूर्ण चुनौतीपूर्ण कार्यको रूपमा लिने गरिन्छ। वित्तीय सहजता प्रदान गर्न एनएलपीले विभिन्न टुल्स एवं टेक्निक्स प्रयोग तथा उपयोग गर्ने गर्दछ। ग्राहकले बुझेको छ वा छैन भनेर उक्त प्रोडक्ट तथा सर्भिसबारे रुचि बढाउन वा जानकारी दिन सर्वप्रथम ग्राहकको प्रकृति, व्यावहारिक प्याटर्न अध्ययन गर्नुपर्ने हुन्छ। एनएलपीका टुल्सको सहयोगबाट भाषागत, गैर भाषागत सञ्चार सुधार्न, प्रभावकारी रूपमा संवाद बढाउन, कर्मचारीको गोल सेटिङ र मोटिभेसनमा सकारात्मक परिवर्तन ल्याउन, स्ट्रेस म्यानेजमेन्ट, व्यक्तिगत विकास, ग्राहक सम्बन्ध व्यवस्थापन लगायत सेल्स र नेगोसिएसन स्किल बढाउन सहयोग गर्दछ। कुनै पनि वित्तीय क्षेत्रमा काम गर्ने कर्मचारीले ग्राहक सेवामा केन्द्रित हुनको लागि mirroring, matching, close loops, rapport pattern, switch pattern, metaphor, brain rewire, visualization techniques, थुप्रै मोडल तथा टेक्निक्सको तालिम तथा सिप सिकाई सो अनुसार सकारात्मक कार्य वातावरण निर्माण गर्न सकिन्छ। उदाहरणको लागि ग्राहकले बुझेको छ वा छैन भनेर उक्त प्रोडक्ट तथा सर्भिसबारे रुचि बढाउन वा जानकारी दिन सर्वप्रथम ग्राहकको प्रकृतिको व्यावहारिक प्याटर्न अध्ययन गर्नुपर्ने हुन्छ, जसको लागि एनएलपीमा प्रयोग हुने भिएके अर्थात् भिजुअल, अडिटरी, काइनेस्थेटिक के कस्तो प्रकारको ग्राहक हुन् सो बमोजिम सेवाग्राहीलाई सेवा प्रवाह गर्न सकिन्छ। माथि उल्लेखित टेक्निक्स मध्ये केहीलाई निम्न उदाहरणमा प्रस्तुत पार्न सकिन्छ। मिररिङ शारीरिक भाषा, बोल्ने कला, आवाज, टोन, शब्द छनौटलाई अध्ययन गरी सो अनुकरण गर्ने एक प्रकारको एक प्रक्रिया हो। मानौँ ग्राहकले ढिलो मुस्कानसहित आफ्नो कुरा राख्दछ, सोही अनुसार कर्मचारीले उक्त गतिको आधारमा उही मुस्कानलाई ग्रहण गरेर प्रतिक्रिया दिन सके ग्राहकसँगको बलियो सम्बन्ध निर्माण हुन जान्छ। रिफ्रेमिङ। रिफ्रेमिङ भनेको कुनै परिप्रेक्ष्य वा सन्दर्भलाई परिवर्तन गरेर परिस्थितिलाई फरक दृष्टिकोणबाट हेर्ने प्रक्रिया हो। यस विधिको प्रयोगबाट कुनै पनि कर्मचारीहरूले नकारात्मक सोच वा आत्मपराजय गर्ने विचारलाई सकारात्मक दृष्टिकोणमा परिवर्तन गर्न सक्दछन्। उदाहरणको लागि म यो काम गर्न सक्दिनँ भन्ने विचारलाई यो चुनौतीपूर्ण छ, तर म यसबाट नयाँ कुरा सिक्न सक्छु भन्ने सोच निर्माण गर्न सकिन्छ। साथै सीमित विश्वास, लिमिट बिलिफलाई तोड्न, तनाव व्यवस्थापनमा सुधार ल्याउन, समस्या समाधान गर्ने क्षमतामा वृद्धि गर्न लगायत थुप्रै सकारात्मक परिवर्तनलाई कर्मचारीको क्षमतामा अभिवृद्धि ल्याउन सहयोग गर्दछ। निष्कर्षमा न्युरोलिङ्ग्विस्टिक प्रोग्रामिङ एनएलपी वित्तीय क्षेत्रका कर्मचारीको क्षमता अभिवृद्धि गर्न प्रभावकारी उपकरण हो। यसले कर्मचारीको सञ्चारमा प्रभावकारिता, तनाव व्यवस्थापन, ग्राहकसँगको सम्बन्ध निर्माण, निर्णयमा उत्तम विकल्प छनौट, समाधान गर्ने क्षमतालाई उल्लेखनीय रूपमा सुधार गर्ने गर्दछ। प्रतिस्पर्धात्मक र तीव्र गतिमा परिवर्तन भइरहेको वित्तीय क्षेत्रमा एनएलपी जस्ता उन्नत मानसिक प्रविधिहरूको प्रयोग अत्यावश्यक देखिन्छ। कर्मचारीलाई सशक्त बनाई व्यावसायिक दक्षता अभिवृद्धि गर्न सहयोग गरी संस्थाको दिगो प्रगति सुनिश्चित गर्दछ। त्यसैले वित्तीय क्षेत्रमा कर्मचारीहरूको प्रशिक्षण र विकासको लागि एनएलपीको समावेशीकरण एक अत्यावश्यक रणनीतिक कदम होस्, जसले संस्थालाई भविष्यका चुनौतीहरूको सामना गर्न सहज बनाउँदछ। धन्यवाद। यो विषयमा तपाईँले अझ केही जानकारी चाहनुहुन्छ भने प्लिज कमेन्ट गर्नुहोला। थप यो विषयमा आउने दिनहरूमा म केही नयाँ भिडियोहरू लिएर आउनेछु।